जस्तो यो पछिल्लो समय र अझ पछिल्लो समय भन्दा नि हिजोकै कुराकानी गर्दाखेरि एकातिर कम्युनिस्टहरू चाहिँ एकजुट हुने, त्यसपछि पदमा नबस्ने भन्ने कुराहरू छ भने अर्कोतिर चाहिँ ठुलो हिस्सा चाहिँ यो एकता चाहिँ एउटा चाहिँ आरोपितहरूको चाहिँ एउटा चाहिँ एकता हो पनि भनिरहेका छन् तपाईँको पूर्व पार्टीको हिसाबले र अनि त्यसपछि तपाईँको लामो समय कम्युनिस्टको एउटा चाहिँ अगुवा भएको हिसाबले के भन्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, राजनीतिमा विचार मिल्नेहरू एक ठाउँमा हुने, विचार नमिल्दा अलग हुने स्वाभाविकै कुरा हो। तर फेरि राजनीति भनेको चाहिँ त्यो त निरपेक्ष भन्ने पनि हुँदैन, समय र काल सापेक्ष हुन्छ। देशका समस्या, तत्कालीन विश्वका समस्या के छन् त्यसलाई हल गर्ने साधन भनेको राजनीति हो। अब हाम्रा कम्युनिस्ट भन्ने साथीहरू 19औं शताब्दीमा कार्ल मार्क्सले जे संशोधन गर्नुभएको पहिलो औद्योगिक क्रान्तिको बेला, त्यही नै कम्युनिस्टहरूले चाहिँ शास्त्रको अर्थै नबुझिकन भट्याजस्तो गरेर भट्याइराख्नु भएको छ। त्यसले गर्दा उहाँहरू पछि पर्दै जानुभएको छ। यो सिद्धान्तमा रेलना चितामा जुन बाँधिनु भएको छ, मैले त सुरुदेखि के भनेको भने मार्क्सवाद भनेको मार्क्सको विचार भनेको द्वन्द्वात्मक भौतिकवाद, जसले सबै चिजलाई गतिशीलतामा परिवर्तनशीलतामा बुझ्न सिकाउँछ। त्यसले पहिलो औद्योगिक क्रान्तिको बेलामा मार्क्सले जे सिद्धान्तहरू चाहिँ संश्लेषण गर्नुभएको थियो, अहिले त चौथो औद्योगिक क्रान्ति भनिन्छ। अहिलेको चाहिँ इन्टरनेट प्रविधि र एआईको दुनियाँ र संसार जुन पुँजीवादी भूमिकरण भएको छ, मान्छेको चेतना नै एउटा वैश्वीकरण भएको छ, यस्तो बेलामा फेरि उही कुरा नै 19औं शताब्दी कुरामा टाँसिएर कोही पुगिँदैन। त्यसैले त विचारको विकास गर्नुहोस् भन्ने हो। उहाँले नमानेपछि हामी नयाँ बाटोमा हिँडेका हौँ, नयाँ शक्ति अभियान हुँदै अहिले वैज्ञानिक शक्ति अभियानमा छौँ। त्यसलाई उहाँहरूबारे खासै टिप्पणी मेरो गर्नु केही पनि छैन, त्यसले कहिले पनि पुर्याउँदैन। होइन, नेपाली जनताको जुन समस्या छन्, हामी भर्खरै एउटा सामन्ती निरङ्कुशताको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै एउटा उन्नत आर्थिक विकास समिति सहित नयाँ ढङ्गको समाजवादको दिशातिर जाने बेलामा छौँ। तर उहाँहरू पटक पटक सत्तामा बसेर पनि मुखले कम्युनिस्ट भन्ने, तर चाहिँ व्यवहार चाहिँ त्यो के हो, पुँजीवाद हो कि सामन्तवाद हो कि नठुक्ने जुन भएको छ, त्यसरी उहाँहरूप्रति सहानुभूति छ, उहाँले सहानुभूति दिन सक्छु, तर उहाँहरू सफल हुनुहोला भनेर शुभकामना दिन चाहिँ म सक्दिनँ।
जस्तो अर्को कुराहरू छ नि, जस्तो त्यही कुरामा चाहिँ जस्तो विवादित मान्छेहरू, जस्तो मुद्दा लाउने मान्छेहरू अथवा आरोपित मान्छेहरूको एउटा चाहिँ भेट हो, यो एउटा चाहिँ पार्टी हो पनि भनेर टिप्पणी गरिरहेछन्, त्यसलाई कसरी चाहिँ लिन सकिन्छ?
होइन, अब आरोप त प्रमाणित नभएसम्म अब केही भन्ने कुरा भएन। जेसुकै भए पनि उहाँले वैचारिक रूपमा नै विकास गर्न सक्नु भएन कि उहाँले यान्त्रिक र जड भएर भन्नु भएको छ। एकापट्टि कम्युनिस्ट भन्नुहुन्छ, अर्को चाहिँ संसददेखि संसदसम्म त्यो आलमा त्यो रुममा डुब्नु भएको छ र सत्तामा गएर किसान मजदुर निम्न व्यवसायीको हकहितमा केही पनि गर्न सक्नुहुन्न। त्यसैले उहाँले भनेर गराइमा जुन बाँधिरहेको छ त्यसले जनताहरू वाक्यदिक भइसकेका छन्। अहिलेको जेनजी विद्रोहसम्म आइपुग्दा यो पुरानो सोच शैली पार्टी नेताबाट हुँदैन भन्ने ठुलो एउटा आवाज आइसक्यो होइन। त्यो युगको आवाज बुझ्नुपर्छ उहाँहरूले। त्यो बुझेर राजनीतिक रूपान्तरण सहित, वैचारिक रूपान्तरण सहित, सांस्कृतिक रूपान्तरण सहित अगाडि बढ्नुभयो भने पहिले कुरा हो। रूपान्तरण बिनाको त्यो आफ्नो क्षणिक एउटा लाभको निम्ति केही मान्छेले चाहिँ हात मिलाउँदैन, घाँटी जोड्दैन, त्यस्तो चाहिँ शक्ति बन्छ जस्तो मलाई लाग्दैन।
जस्तो केही मान्छेहरूले त अब नेपालमा चाहिँ कम्युनिस्टहरूको त्यो फेज आउट भइसक्यो, अब जे जे गरे तापनि यो अगाडि बढ्नेवाला छैन पनि भनेर चाहिँ भनिरहेछन्, त्यसलाई कतिको महत्व?
होइन, अहिले मान्छेले आफ्नो आफ्नो दृष्टिमा भन्नु त पाइयो। अहिले त मार्क्सले जुन गाउँको विश्वको एउटा लाई बुझ्ने र बदल्ने जुन विज्ञानको चाहिँ एउटा आविष्कार गरेका थिए र समाज चाहिँ एउटा सामन्तवादबाट पुँजीवाद समाजवाद हुँदै अगाडि बढ्छ र अन्ततः वर्गीय राज्यविहीन समाजमा पुग्छ भन्ने प्रक्षेपण गरेका थिए। त्यसलाई सिद्धान्त त बेठिक भन्न मिल्दैन, तर त्यहाँ कसरी पुग्ने भन्ने प्रयोगहरू चाहिँ रुसदेखि पूर्व एसिया, पूर्व युरोप लगायतकामा चाहिँ प्रयोग गर्न खोजी सफल भएन। चीनले आफ्नै ढङ्गले चाहिँ प्रयोग त गरिराखेको छ, तर त्यो कता जान्छ भन्न सकिने अवस्था छैन। र संसदीय बाटोबाट गएका कम्युनिस्टहरू युरोप हुँदै पश्चिम बङ्गालसम्मको गति पनि देखिसक्यो। नेपालका कम्युनिस्टहरू चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ, चाहे अन्य टुक्राहरू भनौँ, उहाँहरूले पनि त्यही संसदीय मार्क्सवादको प्रयोग गरिराख्नु भएको छ भने रुस र पूर्वी युरोप र पश्चिम बङ्गालमा जिएको हो, उहाँहरू पनि त्यही दिशातिर हिँडिरहेको म देखिरहेको छु। त्यसैले बेलैमा नै उहाँहरूले बाटो सच्याउनु चाहिँ पर्छ।
त्यसो नगर्ने हो भने चाहिँ मुख्य कुरा चाहिँ उहाँहरूको चाहिँ व्यवहार बारेमा टिप्पणी गर्न चाहन्न। विचार र सिद्धान्तमा विकास नगरेसम्म, कार्यक्रममा विकास नगरेसम्म दलहरू चाहिँ अथवा नेताहरू चाहिँ टुट्ने फुट्ने जित्नेको अर्थ हुँदैन, जनतालाई भ्रम मात्रै हुन्छ भन्ने मेरो भनाइ हो।
जस्तो अब डाक्टर साहब अर्को विषयतिर, जस्तो जेनजी आन्दोलनको ताका चाहिँ धेरै नेताहरूको घर चल्यो, धेरै जनाहरूको अब अवस्था चाहिँ अलिक फरक खालको पनि भयो, तपाईँको पनि घर जल्यो, तर तपाईँ यत्रो हुँदा हुँदै पनि अब केही घर जलेकाहरूले चाहिँ यो विदेशी शक्ति, यो जेनजी आन्दोलन चाहिँ घुसपेट भयो भन्दै ठुलो ठुलो आरोप चाहिँ दिइरहेका छन्। तर यो अवस्थामा तपाईँ ठुलो मन र ठुलो मनस्थितिको हिसाबले अथवा चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ फरक खालको छ, त्यस हिसाबले नै तपाईँ चाहिँ अहिलेको सरकारको सँग होस् अथवा चाहिँ नयाँ विकल्पको रूपमा चाहिँ तपाईँहरू जेनजीहरूसँगै हुनुहुन्छ। अब कतिपयहरूले यसलाई एकदमै राम्रो रूपबाट लिइरहेका छन्, कतिपयहरूले बाबुरामजीले चाहिँ यो खालको एउटा चाहिँ के भन्नु एउटा चाहिँ छाडे खोज्दै अथवा चाहिँ टेको खोज्दै पनि हिँडेको हो भन्ने भनिरहेका छन्। यसलाई कसरी लिन सकिन्छ?
उनीहरूले के भन्छन् भन्ने कुरामा टिप्पणी गर्न चाहन्न, आफ्नो स्वतन्त्रताको कुरा हो। तर सत्य र तथ्यमा जनताले बुझ्छ, इतिहासले बुझ्छ। मैले चाहिँ यो जुन अहिलेको जेनजी विद्रोह भयो त्यो नेपाली समाजमा आर्थिक सामाजिक जुन समस्या चाहिँ समाधान नभएर गुजुल्टिएर बसिरहेका थिए त्यसलाई हामीले अग्रगामी निकास दिनुपर्छ भन्ने गत 10 वर्षदेखि म जस्ता मान्छेहरूले भन्दै आयौँ, कसैले सुनेन। तर त्यही नै अन्त्यतिर चाहिँ अहिले विस्फोट भएको हो। त्यसैले चाहिँ जेनजी युवाहरूको पहलमा जुन विस्फोट भएको छ त्यसले चाहिँ नेपालको समाजका समस्या छन्, आर्थिक मुख्यतः आर्थिक र प्रशासनिक क्षेत्रमा भ्रष्टाचारको बिगबिगी र आर्थिक गतिरोधले गर्दा जुन चाहिँ बेरोजगारी लगायतका समस्या छन् त्यसको विरुद्धको आवाज हो। त्यसैले चाहिँ हामी जस्ता मान्छे अलिकति अग्रगामी सोच राख्ने मान्छेहरूले सकारात्मक ढङ्गले लिनुपर्छ। र यस्तो ठुलो आन्दोलन क्रान्ति परिवर्तनको बेलामा अब कसले के भन्यो कसलाई के क्षति पुग्यो भनेर हेर्ने बेला चाहिँ होइन। यो चाहिँ त अलिकति थोरै खरबारीमा चाहिँ गनल लाग्दाखेरि चाहिँ कोही पनि सुरक्षित हुँदैन नि त, सबैको अलिकति त घर चाहिँ जोखिम त हुन्छ, त्यसलाई ठुलो कुरो बनाउनु हुँदैन। र यस्ता कुरा आफ्नो देशभित्रका समस्या, समाजका समस्याको हल नगरिकन अर्काले विदेशले गर्यो भन्नु पनि उपयुक्त हुँदैन। हामीले घर सम्हाल्न सकेनौँ भने चाहिँ छिमेकीले त अलिकति हात हाल्न खोज्छ, त्यो त हामी गाउँघरमा देखेकै छौँ। त्यसैले यसलाई विषयान्तर गर्नु हुँदैन। यो विद्रोह चाहिँ आवश्यक विद्रोह थियो। अब यसलाई टेकेर यसको सकारात्मक समाधान खोज्नुपर्छ, त्यसको निम्ति सकेको सहयोग गर्नुपर्छ भनेर म जस्ता मान्छे लागिरहेका छौँ र सबै लाग्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु।
अन्तिममा जस्तो तपाईँहरूको चाहिँ जुन खालको चाहिँ नयाँ वैकल्पिक शक्तिहरूको जुन चाहिँ हिजोको भेला थियो, यसको निकास के हुन सक्छ? जस्तो रवि लामिछानेजीको पनि कुराकानी निकाल्नु भएको थियो तपाईँले, यो हिसाबले चाहिँ यसको निकास के हुन सक्छ र नयाँ वैकल्पिक शक्तिहरूलाई जुन प्रकारले तपाईँको जुन सल्लाह सुझाव थियो हिजोको, त्यसको चाहिँ के त्यो सम्भावना छ कि छैन जस्तो लाग्छ? अन्तिममा
अहिले सम्भावना आवश्यकता के हो युगको र समयको ख्याल गर्नुपर्छ। अहिलेको युगको आवश्यकता भनेको अग्रगामी भन्न चाहन्छु म, त्यो भनेको चाहिँ अहिलेको संविधानले व्यवस्था गरेका जुन विषय छन्, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यसमा टेकेर र नेपालको संविधानले त्यो प्रस्तावनाले भने जस्तो छ हाम्रो अबको यो युगको नेपालको विचार भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर जुन हाम्रो प्रस्तावनाले लेखेको छ, यो कुरालाई मान्ने शक्तिहरू चाहिँ एक ठाउँमा आएर देशलाई चाहिँ अग्रणी विकल्प दिनुपर्छ। अब पुरानै पार्टीहरूको र उही विचार चाहिँ शक्तिहरू र नेतृत्वबाट हुन्न भन्नेमा दृढ रहेर नै यी सबै शक्तिले एक ठाउँमा ल्याउने प्रयत्न म लागेको हुँ। र एक हिसाबले त संविधान 2072 सालमा संविधान जारी हुने बेलादेखि नै लगतैदेखि नै मैले यो संविधान चाहिँ आधा गिलास भरि छ, आधा खाली छ, त्यसैले चाहिँ आधा गिलासलाई जोगाउने आधा भर्ने ढङ्गले जाउँ र सुशासन समृद्धि ल्याएर हाम्रो युवाहरूको आकांक्षा पूरा गरौँ भनेर नयाँ शक्ति अभियान सबभन्दा पहिले मैले नै सुरु गरे हो। मेरो नेतृत्वमा सबै साथीहरू मिलेर पछि विवेकशील साझा भन्ने शक्तिहरू पनि आए र त्यही क्रममा नै स्वतन्त्र हुँदै राष्ट्रसभासम्म आएर अहिले चाहिँ यो जेनजी भएका युवाहरू पनि नयाँ ढङ्गले आइराख्नु भएको छ। त्यसले हामी सबै चाहिँ अब एक ठाउँमा आएर देशलाई चाहिँ साँच्चै विकल्प दिनुपर्छ, त्यो बेला आयो भन्ने मेरो भनाइ र हिजो पनि मैले त्यही कुरा भने, अहिले पनि म त्यही भनिरहन्छु। र मेरो प्रयत्न चाहिँ अब हामीले छिटै नै यो अन्तरिम सरकारले चाहिँ निर्वाचन स्वतन्त्र निष्पक्ष सम्पन्न गराउनुपर्छ। त्यति बेलासम्म यी सबै नयाँ वैकल्पिक शक्तिहरू चाहिँ एकताबद्ध भएर देशलाई विकल्प दिनुपर्छ। यही नै निकास हो भन्ने मलाई लाग्छ र यही म सबैसँग आग्रह गर्न चाहन्छु।
यो सरकार अब असंवैधानिक छ, यो सरकारले चुनाव बनाउन सक्दैन, यो कुनै पनि हालतमा यो अगाडि बढ्दैन, यसलाई निकास दिन सक्दैन भन्ने एउटा ठूलो पङ्क्ति अथवा ठूलो पार्टी पनि लागिरहेको छ। यसलाई चाहिँ एकदम क्लियर बनाइदिनुहोस् न जनताहरूको सुनिरहेकाहरूलाई।
होइन, अब त्यो भदौ 23 र 24 यता हुनु पऱ्यो, त्यो पहिले ठुलो र सानो भन्नु हुँदैन, अबको अनुसरण गर्छ। अब भनेको अरू चाहिँ हिजोका ठुला अब साना भइसक्यो, अबको साना अब ठुला हुन्छन्। त्यसैले चाहिँ खालि के भन्छ भन्नेतिर नजाउँ। अब हामी यो संविधानलाई जोगाउनुपर्छ, यसमा टेकेर छिटो स्वतन्त्र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने र त्यसलाई अग्रणी निकासतिर जानुपर्छ। र अरू के भन्छ भनेर हेर्ने, सत्य र न्यायपूर्ण कुरा के हो भन्ने कुरा ध्यान दिँदै यही सरकारलाई चाहिँ हामीले छिटो निर्वाचन सम्पन्न गर्न हामी सबैले सघाउँ र छिटो निर्वाचन सम्पन्न होस् भन्नेको निम्ति हामी लागि पर्छ।